काठमाडौँको नक्साल स्थित मोनालिसा थकाली रेस्टुरेन्टमा शनिबार दालभात खाने प्रतियोगिता सम्पन्न भएको छ। परम्परागत थकाली खानाको प्रवर्धन गर्ने उद्देश्यले नेपालमै पहिलो पटक आयोजना गरिएको प्रतियोगितामा सहभागीहरूबीच कडा प्रतिस्पर्धा देखिएको थियो। प्रतियोगितामा सहभागीलाई 15 मिनेटको समय दिएको थियो। सो अवधिमा थकाली खाइसकेर थप भातमध्ये सबैभन्दा बढी भात खाने प्रतियोगीलाई विजेता घोषणा गरिएको थियो। प्रतियोगितामा सहभागिता जनाउन इच्छुकले 500 रुपियाँ शुल्क तिरेका थिए। आयोजकका अनुसार जनवरी 20देखि 29 गतेसम्म सञ्चालन गरिएको क्वालिफिकेसन राउन्डबाट छनौट भएका 10 जना प्रतियोगी फाइनल चरणमा प्रवेश गरेका थिए।
इन्टरनेसनल फोरममा के हुन्छ भने बर्गर गरिन्छ, पिज्जा गरिन्छ। नेपालीको एउटा भेरी इम्पोर्टेन्ट दाल भात भन्ने चलन छ नि, त्यसलाई फोकस गरेर हामीले चाहिँ किन यसलाई अरू इन्टरनेसनलको स्टेजमा नै लान सक्छौँ भन्ने चाहना साथ we try to do something like first dal bhat eating contest in Nepal. Main उद्देश्य नै दाल भात प्रमोसन, हाम्रो आफ्नो कल्चर र हाम्रो आफ्नो खानालाई चाहिँ नबिर्सौँ भन्नेको उद्देश्यले नै we trying something different in Nepal. त्यसमा अबाउट 130 कन्टेस्टेन्ट्सहरू आउनुभएको थियो र यसमा फास्टेस्ट 10लाई मैले चाहिँ फाइनल राउन्डमा लिएको अनि उहाँले चाहिँ करिबन 1 मिनट 32 सेकेन्डदेखि 2 मिनट 18 सेकेन्डमा 10 कन्टेस्टेन्टले कम्प्लिट गरेर नै फाइनल राउन्डमा आउनुभएको उहाँहरू।
परम्परागत नेपाली दालभातलाई फरक शैलीमा प्रस्तुत गर्दै आयोजना गरिएको यो प्रतियोगिताले मनोरञ्जनसँगै थकाली खानाको पहिचान र प्रवर्धनमा नयाँ आयाम थपेको छ। आयोजकले आगामी दिनमा पनि यस्ता फरक र मौलिक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। प्रतियोगितामा सहभागी आयुष रिसाल सबैभन्दा बढी भात खाएर विजेता बने। विजेता रिसालले नेपालमा पहिलो पटक दालभात खाने प्रतियोगितामा सहभागी भएर उपाधि जित्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिए।
एकदमै खुसी महसुस भइरहेछ। धेरै धेरै गिफ्टहरू पनि दिनुभएको छ, त्यसको लागि पनि धेरै खुसी छु। अब भातै खाएर जित्ने त अहिलेसम्म सुनिएको थिएन नि त। सुरुचोटि भात खाएर यत्रो पुरस्कार जित्दाखेरि धेरै मनैबाट हर्षित भएको छु म। त्यही हो कुराकानी। जिन्दगीमा सुरुचोटि भात खाएर टुरमा पनि पहिलोचोटि टुरमा भात खाएर जाँदैछु, काठमाडौँदेखि पारी। त्यही हो, घरदेखि यता काठमाडौँ, काठमाडौँदेखि उता कतै गएको छैन। अनि जे होस् खुसी भइरहेको थिएँ। अब घरमा थोरै खा भात थोरै खा भन्दा पनि मैले होइन अझै खान्छु मम्मी अझै खान्छु भन्दै खाने बानी थियो नि त। त्यो बानीले गर्दाखेरि आज मैले दाल भात खाएरै 1,50,000 बराबरको पुरस्कार जितेको छु। त्यसको लागि चाहिँ धेरै धेरै खुसी छु।
विजेताले ट्रफीसहित 15,000 रुपियाँ नगद, काठमाडौँ पोखरा काठमाडौँ दुईतर्फी हवाई टिकट, पोखरामा 2 रात बस्ने सुविधा तथा मुस्ताङको नाउरीकोट स्थित लजथासाङ भिलेजमा 2 रात खाना र बास सुविधा प्राप्त गरेका छन्। त्यसैगरी दोस्रो हुनेले ट्रफी र 5,000 रुपियाँ नगदसहित पोखराको होटल म्याजेस्टिक लेक फ्रन्टमा 2 रातको बस्ने सुविधा प्राप्त गरेका छन् भने तेस्रो हुनेले ट्रफी र 3,000 रुपियाँ नगद पुरस्कार हात पारेका छन्। प्रतियोगितामा सहभागी मध्ये एकमात्र महिला प्रतियोगी आयुष्मा महतले नेपालमा पहिलो पटक दालभात खाने प्रतियोगिता आयोजना हुनु सकारात्मक भएको बताइन्। उनले महिलाको सहभागिता अझै न्यून रहेको अवस्थामा आफूले सहभागिता जनाउन पाउँदा खुसी लागेको उल्लेख गर्दै नेपालमा हरेक क्षेत्रमा महिलाको सहभागिता न्यून हुने गरेको बताउँदै आफू सहभागी भएको उनको भनाइ छ।
मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब म टिकटकको थ्रुबाट आएको, तर लास्ट डेट थियो कि, अनि मलाई के लागिरहेको थियो, फोन पनि गरेर आएको हो, अनि हुन्छ कि हुँदैन नै, हुन्छ हुन्छ आउनु भन्नुभयो। अनि आएर फेरि खाएँ, अनि 2 मिनट लगभग 11 सेकेन्डमा खाइसकेको थिएँ। अनि फेरि के फिल भयो भने धेरैजना मान्छे हुनुहुन्छ जस्तो भन्नुभयो कि, अनि त्यसपछि मैले फेरि आएर फेरि त्यसको 1 घन्टा आएर फेरि खाएको, 2 मिनट 3 सेकेन्डमा खाइसकेको थिएँ कि। अब हेरौँ अब के हुन्छ, खुसी नै छु अहिलेसम्म। यही कुरामा हेर्दाखेरि हजुरको एजुकेसनदेखि लिएर जुन फिल्डमा हेर्दा पनि हामी महिला धेरै कम उसमा छौँ क्या, पछाडि छौँ क्या। अब हेरौँ खानेकुरामा त अगाडि हौँ न भनेर आएको, अब हेरौँ के हुन्छ थाहा छैन, अब खुसी छु।
कार्यक्रममा प्रतियोगितालाई सुरक्षित बनाउन चिकित्सक र एम्बुलेन्सको व्यवस्था गरिएको थियो। साथै प्रतियोगिता मार्फत थकाली खानाको पहिचान र संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने लक्ष्य रहेको आयोजकको भनाइ छ। कार्यक्रम अवधिभर रेस्टुरेन्ट परिसर उत्सवमय बनेको थियो। दर्शकहरूले पनि विभिन्न मनोरञ्जनात्मक खेल मार्फत पुरस्कार जितेका थिए। मोनालिसा हस्पिटालिटी प्रणालीद्वारा सञ्चालित मोनालिसा थकाली रेस्टुरेन्टले आगामी दिनमा पनि यस्ता फरक र मौलिक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।